माथि गएको महसुसै गर्दिनँ, त्यस कारण तल झरेर भने डर पनि लाग्दैन। दुःख मलाई केही कुरामा लागेको छैन। गाली पनि गरेका छन्, छाडा समेत गाली गरेका छन् हाम्रा दर्शकहरूले। नेपाली कार्यक्रम नहेर्ने अनि गाली चाहिँ नेपाली कलाकारलाई गर्ने अनि विदेशी कलाकारको सधैँ तारिफ गरिरहने। त्यो फुलन्देको आमा भन्नेलाई लिएर आएँ, प्लट्टेलाई लिएर आएँ, मैले आफूले जानेको गरेको हो। अब कता कता उसँग मिल्न चाहिँ गयो। एकजना हाम्रो चर्चितै नायिकाजी हो, उहाँले मलाई पहिल्यै धोका दिनुभयो। अरूमा चाहिँ एकदमै ईर्ष्या, डाँड, यसकोमा नजानु, यो किन जाने, के भन्ने खालको। र सेलिब्रेटी त भएछौँ हामी, तर कन्सियस सहितको सेलिब्रेटी चाहिँ मैले पाइनँ। यहाँ घमण्ड गर्नु, फुल्नु, ठुलो मान्छे हुनु, आफूले आफूलाई नचिन्नु र अरूलाई धोका दिनु र अलिकति चली भन्दैमा उ गर्नु चाहिँ त्यो राम्रो होइन। पछि गएर अमेरिकामा बस्नु सिवाय अरू केही पनि छैन। तर दमन बिल्कुलै विचार फरक भएको मान्छे हो। मिल्नुपर्छ, यसरी अगाडि बढौँ भन्ने खालको भावनै छैन। म एकदम एकल डिसिजन गर्नुहुन्छ, एकल छ।
Sabasta Entertainment. Let's talk.
Jitu दाई, समस्त एन्टरटेनमेन्टमा स्वागत छ।
Thank you very much, नमस्ते।
ओके सर, दाई त अहिले एकदमै धेरै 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 चर्चामा हुनुहुन्छ होइन? यतिसम्म चर्चाको शिखरमा पुग्छु जस्तो लागेको थियो त्यो पहिला सम्झिँदा मुन्द्रे भन्ने क्यारेक्टरले यतिसम्मको ग्रोथ लिएला, हाइप लिएला भन्ने थियो?
किन मैले कुनै पनि चिज गर्दाखेरि म एकदमै माथि जान्छु, मेरो यो नै हो भन्ने मैले कहिले सोच्दा पनि सोच्दिनँ। र फेरि म माथि गएको छु कि तल छु थाहा पाउँदा पनि पाउँदिनँ। मलाई खोइ त्यस्तो केही महसुस पनि छैन। काम गर्छु, काम गर्दै जाँदा कहिले राम्रो नि हुन्छ, नराम्रो नि हुन्छ, कहिले ठिक पनि हुन्छ, कहिले बेठिक पनि हुन्छ। म धेरै ठुलो माथि गएको महसुसै गर्दिनँ, त्यस कारण तल झरेर भने डर पनि लाग्दैन।
जोडीको रूपमा अगाडि हामीले यहाँलाई र दमन दाईलाई देखेका थियौँ होइन? यो जोडी भएर हिँड्नु ठिक कि बरु सिङ्गल सिङ्गल जता जता हुन्छ कामको लागि मात्रै पछि लागेर हिँड्दाखेरि राम्रो जस्तो लाग्यो हजुरलाई?
जोडी हुँदा भने त जोडी भनेको तपाईँको दुईवटा हात, जति दुईवटा हातमा बल छ, जति दुईवटा हातले काम गर्न सजिलो हुन्छ, त्यो जस्तो ठुलो त के हुन्छ। भर्खर आदरणीय मदन दाईहरू दाईसँग म थिएँ, त्यस कारण जोडी हुँदा राम्रो हो। तथापि अब सबै मान्छे एकै प्रकारका हुँदैनन्, कहीँ न कहीँ खटपट पर्दो रहेछ। तपाईँ एउटै आमाले जन्माएको, एउटै कोखबाट जन्मेका दुईवटा बच्चा पनि पछि गएर मिल्दैनन् भने हामी अलग आमाले अलग बाउ, अलग विचार, अलग उसले जन्म बच्चाहरू मिल्दैनौँ। त्यसैले हामी जोडी त्यति धेरै कसैको पनि त्यति सफल हुँदैन। मिल्न सक्दा चाहिँ जोडी असाध्यै राम्रो हो। अथवा अब सिङ्गलमा चाहिँ कस्तो भने सेल्फ डिसिसन, राम्रो गरे नि आफूले, नराम्रो गरे नि आफूले, जे गरे पनि अब जस्तो आफ्नै समयअनुसार चल्न पाइन्छ, सेल्फ डिसिजन हुन्छ।
सो अब चाहिँ मुन्द्रेको कमेडी क्लबको चर्चा गरौँ। यो रियालिटी सोको बारेमा नि धेरै थरी टिका टिप्पणी भयो होइन, कहाँबाट चोरे कहाँबाट निकाले भन्ने जस्तो। यी सब के हरेक चर्चाहरू राम्रै चर्चा हुन् जस्तो सोचिरहनु भएको छ कि कहीँ कतै दुःख पनि लागिरहेको छ?
होइन, दुःख मलाई केही कुरामा लागेको छैन। गाली पनि गरेका छन्, छाडा समेत गाली गरेका छन् हाम्रा दर्शकहरूले। सबैलाई धन्यवादै भन्छु म, त्यस्तो छैन। हामीलाई माया पनि गर्नुहुन्छ, गाली पनि। तर कसो नि नहेरिदिँदा चाहिँ मलाई दुःख लाग्छ। एउटा नेपालीले नेपाली कार्यक्रम नहेर्ने अनि गाली चाहिँ नेपाली कलाकारलाई गर्ने अनि विदेशी कलाकारको सधैँ तारिफ गरिरहने। विदेश त्यसै पनि राम्रो हुन्छ नि, हाम्रोभन्दा सयौँ गुणा बढी ठुलो देश, लाखौँ करोडौँ व्यापार हुने देश, त्यहाँका सेलिब्रेटीलाई हेर्नुहोस्, त्योसँग तुलना गरेर हामीलाई गाली गर्ने होइन। हामीले यति गर्न सक्यौँ त्यो नै ठुलो कुरा हो। र मलाई धेरैभन्दा धेरै पहिलोमा खालि यो कपी गर्यो, कपिलको कपी गर्यो, कपिल। अहिले भर्खर आशिष मल्ल दाईलाई मैले भेटेँ, दाईले सबै कार्यक्रम हेर्नु भएको रहेछ, मलाई एकदम खुसी पनि लाग्यो, भावुक पनि भएँ म। त्यसरी गर्दा त त्यस्तै हुन्छ भाइ, हामीले नाटक गऱ्यौँ सारा संसारभर, त्यसरी एउटा अडियन्स राखेर तिमीले रियालिटी सो गर्दा त्यस्तै हुन्छ, त्यो कपी होइन, तिमी नआत्त भनेर भन्नुभयो। त्यस कारण म चाहिँ अब त्यो फुलन्देको आमा भन्नेलाई लिएर आएँ, प्लट्टेलाई लिएर आएँ, मैले आफूले जानेको गरेको हो। अब कता कता उसँग मिल्न चाहिँ गयो, तर त्यो पनि फ्रेस होइन, अरूकै गरेको हो। र संसारमा कसैले चाहिँ यो सुरुवात गर्यो भन्ने नै अनभिज्ञ छौँ। उनीहरूले अरूको देखेर जाने, हामीले उनीहरूको देखेर उहिले जानेको, तर हामीले गर्न सकिरहेको थिएनौँ, गर्न थालियो। र पहिलो कुरो यो कार्यक्रम आयो, एउटा सबैको साझा चौतारी, सबैको क्लब, भोलि एउटा सेलिब्रेटी, भोलि कलाकार आउने, फिल्मका प्रचार अथवा कुनै पनि कुरा गर्ने एउटा थल हो, जस्तो रिपोर्टर्स क्लब छ पत्रकारहरूको, त्यस्तै यो बन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। तर अब हाम्रो देशमा त्यस्तो छैन, तथापि आफ्नो काम हो, गर्नैपर्छ।
अब अडियन्सको तर्फबाट त गाली ताली त्यो पाइ नै रहन्छ होइन, त्यो ठिकै छ भनौँ होइन। एउटामा सेलिब्रेटीको तर्फबाट चाहिँ सहयोग या अलिकति कोही गाह्रो साह्रो के परेको छ? किनकि यहाँले कोही न कोही गेस्टलाई निम्त्याउनुहुन्छ होइन, गेस्ट नआइदिँदाखेरि धेरै थरी प्रब्लम पनि स्टार्ट हुन थाल्छन् होइन, त्यसमा चाहिँ के छ?
मेरो त पहिले मैले के नाम लिन, मेरो अस्ति पत्रिकामा इन्टरभ्यू आएको थियो, मैले नाम अहिले पनि मैले लिँदिनँ। एकजना हाम्रो चर्चितै नायिकाजी हो, उहाँले मलाई पहिल्यै धोका दिनुभयो, आउनु भएन फर्स्ट एपिसोडमै।
त्यस कारणले अहिले पनि मैले कतिलाई फोन गर्छु, सकभर नआउनु पाए हुन्थ्यो, टाइम नमिलाउनु पाए हुन्थ्यो भन्ने केही हुनुहुन्छ।
तर नमिलाउन पाउने भन्ने चाहिँ किन दाइ?
र
किनकि कहीँ न कहीं गएर त आफ्नो प्रमोसन गर्नु।
त्यही त भने कि अब जस्तो मेरो प्रोग्राम कन्टिन्यू ट्रेनिङमा छ, पहिलो त पहिलो नम्बरमै पुगेको थियो, अहिले पनि 40-45 ट्रेनिङमा छ, पहिलेको पनि छ र सबैतिर चर्चै छ। जति पनि ठुल्ठुलो जहाँ जान्छु म त्यही कुरा छ। 8-9 मिनट विज्ञापन भइसक्यो, सारा विज्ञापन एजेन्सीमा पनि यसको चर्चा छ। अब त्यो चिजलाई क्यास गरेर यो जितुको प्रोग्राम मेरो पनि यसमा प्रचार हुन्छ र जितुलाई पनि सहयोग हुन्छ भन्ने पोजिटिभ विचार भएको चाहिँ मैले त्यति धेरै कम पाएँ। मेरो आफ्नो ग्रुप र केही मेरा शुभचिन्तक बाहेक अरूमा चाहिँ एकदमै ईर्ष्या, डाँड, यसकोमा नजानु, यो किन जाने, के भन्ने खालको। र हामीमा त्यो खालको सेलिब्रेटी त भएछौँ हामी, तर कन्सेप्ट सहितको सेलिब्रेटी चाहिँ मैले पाइनँ। तथापि मलाई केही छैन, आउनुहुन्छ म असाध्यै स्वागत गर्छु, असाध्यै सम्मान गर्छु। आउनुहुन्न कुनै ठुलो कुरै छैन, यहाँ ए म नहुँदा पनि देश चल्छ होइन, अरू कोही नहुँदा पनि केही पनि हुँदैन।
अब जस्तो अब कपिलकै कुराकानी गर्दाखेरि हामीले नै न्युजमा हेर्दाखेरि कति टाइम कस्तो हुन्थ्यो भने गेस्टले चाहिँ कपिललाई कुर्नु परेको हामीले न्युज पढेका हौँ कि त्यो पनि टप सेलिब्रेटीले नै होइन। भनेपछि त्यही जस्तो वा भनौँ अझै ट्रेन्डिङमा गइरहेको छ यहाँको कार्यक्रम भनेपछि त रुचाइएको छ, हेरिएको छ भनिसकेपछि यो अलिकति साथ नपाउँदाखेरि खिन्नता महसुस चाहिँ भयो कि भएन दाइ? त्यो पनि फर्स्ट एपिसोडमै धोका पाउँदछन्।
होइन मलाई होइन नमजा लाग्यो मलाई। कस्तो भने मलाई त्यतिखेर साथ दियो भए मैले पनि साथ दिन्थेँ। म पनि मिडियामै छु, म पनि अझ रेडियो कर्मी नै हुँ, म अझै पनि दुईवटा रेडियोमा काम गरिरहेको छु। त्यस कारणले मैले पनि सपोर्ट गर्न सक्छु नि त। त्यो एउटा ठाउँ प्लेटफर्म त हुन्थ्यो नि त। त्यो एउटा दुःख लाग्यो, तर मलाई केही छैन, सबैको आफ्नो विचार हो होइन। भएन त भएन, के गर्नु, उहाँहरूलाई लाग्दैन कि यसको जानुपर्छ भन्ने लागेन भने त ठिकै हो। तर भारतमा अहिले कपिल शर्माको सोको प्रोड्युसर सलमान खान हो मैले सुनेअनुसार। र एकचोटि उसको सेट जल्दाखेरि आशा भोसलेले पैसा पठाइदिनु भएको थियो, शाहरुख खानले पैसा, किन उनीहरू चाहिँ त्यो चिज रह्यो भने हामी पनि रहन्छौँ, चाहिन्छ भनेर। अहिले अमिताभ बच्चनले हर कार्यक्रममा कपिल शर्मालाई सपोर्ट गर्छ, तर हाम्रा टप सेलिब्रेटीलाई ठुला दाईहरूलाई गर्दाखेरि ए भाइलाई त सुरु गरे यार हामी छौँ ल के गर्नु पऱ्यो भन्ने चाहिँ छैन। हामीमा साह्रै रिस राग छ, डाहा छ, ईर्ष्या छ, घमण्ड छ, हामी त्यसै फुल्छौँ, किन फुलेका छौँ त्यो थाहा छैन, म छक्क पर्छु।
सेलिब्रेटी बनिसकेका छौँ सबैजना, हजुरलाई के लाग्छ? सेलिब्रेटी स्टेटस भनेको हुन्छ नि, त्यो भनेको अडियन्सले जब सेलिब्रेट गर्छ तब सेलिब्रेटी बन्ने हो होइन, यहाँ बनिसक्नु भएको छ?
खोइ अब सेलिब्रेटीको मतलब के हो मैले नबुझ्न सक्छु। अब यस विषयमा पछि धेरै कुरा गर्नु छ, म आफै सोमै पनि भन्छु यो कुरा। तर सेलिब्रेटी म चाहिँ त्यसलाई मान्छु जसले देशका सबैले सेलिब्रेटी मान्छन्, तर हाम्रोमा चाहिँ त्यस्तो छैन। कोही युट्युबमा मात्रै हिँड्छन्, कोही यङ जेनेरेसनमा मात्रै हिँड्छन्, कोही गीत सङ्गीतमा मात्रै हिँड्छन्, कोही गाउँतिर मात्रै हिँड्छन्। अब यो प्रकारको के सेलिब्रेटी हो? तर म चाहिँ के भन्छु भने देशकाल परिस्थिति अहिले जुन अवार्डमा आइरहेको छौँ, यहाँकै पनि अहिले न कार्यक्रम सुरु भइरहेको छ न के छ, म त भन्नु सबै ठाउँमा, सबै ठाउँ हाम्रो देश लाथालिङ्ग छ। त्यस कारण यहाँ घमण्ड गर्नु, फुल्नु, ठुलो मान्छे हुनु, आफूले आफूलाई नचिन्नु र अरूलाई धोका दिनु र अलिकति चली भन्दैमा उ गर्नु चाहिँ त्यो राम्रो होइन। पछि गएर अमेरिकामा बस्नु सिवाय अरू केही पनि छैन मैले देखेको चाहिँ।
अन्त्यमा चाहिँ दाइ, यो मुन्द्रेको कमेडी क्लबकै लागि दमन दाईसँग चाहिँ केही कुराकानी भएको छ कि छैन? दुईजना सँगै आउनुभयो भने अझ रमाइलो हुन्थ्यो कि कुनै एपिसोडमा?
तपाईँले कस्तो सुरुमा पनि गर्नुभयो, फेरि अघि मदन हेर्दैछ हुँदा मैले अलिकति मिस पनि गर्छु दमनलाई। तर दमन बिल्कुलै विचार फरक भएको मान्छे हो, म यो कुरा भन्छु। उहाँमा यो मिलेर जाउँ, गरौँ, साथीसँग मिलौँ, साथीका केही कुरालाई पचाउँ, मिल्नुपर्छ, यसरी अगाडि बढौँ भन्ने खालको भावनै छैन। उहाँ एकदम एकल डिसिजन गर्नुहुन्छ, एकल छ। र मैले यसमा चाहिँ केही पनि उहाँलाई भनिनँ, नभनेको कुरा सायद त्यसमा उहाँलाई चित्त दुखाइ पनि होला। र मैले जिरे खोर्सानी योभन्दा अगाडि फेरि मैले रिस उठ्नु गर्दाखेरि मैले बकाइदा उहाँलाई मैले 10 वर्षपछि सँगै स्टेजमा कार्यक्रम गरेँ गाई जात्रा, म यति खुसी भएँ, तर उहाँ त्यति धेरै खुसी भएको मैले पाइनँ। तथापि खुसी उहाँले व्यक्त गर्नु भएन होला, आफ्नो ठाउँमा छ, भित्रभित्रै खुसी भन्नुभयो बेर्दै कुरा होइन। तर म चाहिँ बाहिरै पनि त्यो खुसी भएँ। अनि उहाँलाई मैले जिरे खोर्सानीलाई जे भयो फेरि हामी सँगै गरौँ आऊ भन्दाखेरि उहाँले त्यति चासो दिनु भएन, गर्दिनँ जस्तो भन्नुभयो। ठिकै छ, कुनै जबरजस्ती त छैन, ल ठिकै छ भनेर नगरे।
जे छ जसरी चलिरहेको छ उसो भए राम्रोसँग चलिरहेको छ। दाइलाई धेरै धेरै शुभकामना। अब जस अडियन्सबाट धेरै साथ मिल्दै जाओस्। यहाँलाई धेरै धन्यवाद।
अरू केही छैन मलाई यस्ता गाली तालीदेखि त केही छैन, सबैले गाली गर्ने छुट पनि छ। छाडा शब्द व्यक्त गर्नुहुन्छ तपाईँ आफ्नै इज्जत जान्छ, मेरो केही पनि जाँदैन। तातो पानीले घर डढ्दैन भनेर मान्छे मर्दैन। यति हो, नेपाली हुनुहुन्छ र नेपाली भएर बस्नुहुन्छ भने एउटा नेपालीको छोराले गरेको कार्यक्रममा गर्व गर्नुहोस्, नेपाली कार्यक्रमलाई प्राथमिकता दिनुहोस्, नेपाली गीतसङ्गीत, नेपाली चलचित्र, नेपाली चिज नै हामीले नै बचाउँछ हामीलाई। भोलि देशमा तलमाथि पर्दा यही कलाकार चाहिन्छ, यही दुखी नेपालीहरूकै लागि हामी व्यङ्ग्य गर्छौँ, नेपाली जनताकै लागि हो।
होइन, विदेशमा अलपत्रेका परेका नेपालीहरूको विषयमा हामी विषयवस्तु बनाउँछौँ, नेपालीहरूकै लागि हो। त्यसकारण हरेक नेपालीलाई दुख्छ, हामीलाई पनि दुख्छ, विदेशी कोहीलाई पनि दुख्दैन। त्यसकारण नेपाली हुनुहोस्, त्यही नै ठुलो कुरा हो।
कोही गेस्ट छ, स्पेसल गेस्ट, उहाँलाई चाहिँ निम्त्याउन पाए चाहिँ यस्तो हुन्थ्यो भन्ने जस्तो सोचिरहनु भएको?
म त सम्माननीय प्रधानमन्त्रीज्यूलाई ल्याउन आतुर छु। मदन दाई हरिदाईलाई रिक्वेस्ट गरिरहेको छु, दाईहरूको अहिले सुटिङले गर्दा। तर मलाई 100% मलाई सबभन्दा पहिले हरिवंश दाईले, दाई अस्ट्रेलियामा हुनुहुन्थ्यो, तर नेपाल आउने बित्तिकै फोन गरेर एकदमै हौसला दिनुभयो। र मैले मदन दाई हरिदाई जस्तो वास्तवमा सेलिब्रेटी चाहिँ अरू देखेको पनि छैन। अनि दाई अनि कहिले दाई भनेर मैले बोलाउँदाखेरि के भन्नु होइन, त्यो सम्मान नपुग्ला कि जस्तो, तर म गर्छु सम्मान भनेको। अनि यो फिल्मको सुटिङ सिद्धिने बित्तिकै हामी आउँछौँ भन्नुभएको छ र त्यो मेरो लागि जिन्दगीको सबैभन्दा ठुलो कुरो हुन्छ। अब सन्तोष दाई, मदन दाई हरिदाईलाई पनि ल्याउँछु।
ओके, त्यो एपिसोडको पर्खाइमा हामी पनि पक्कै हुन्छौँ। धेरै धन्यवाद दाइ, thank you.
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.